आज मानिसमाथि हामी भरोसा गर्छौँ भने नि तपाईँहरू हाम्रो जिन्दगी कहिले सफल हुँदैन। तर जब हामी परमेश्वरको अगाडि जान्छौँ, हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो चोटहरू चाहिँ प्रभुमा लिकिन हामी पोखाउँछौँ भने प्रभुले तपाईँहरू मलाई सफलता दिनै हुन्छ। जसै येशूले म प्रभुको काम गर्न सक्दिनँ भन्दै गर्दा चाहिँ परमेश्वरको अभिषेक जब खनियो, जब येशूले प्रभुको काम गर्नु थाल्नु भएको छ। त्यसरी नै तपाईँ र हामी पनि दुःख पर्यो, पीडा पर्यो भनेर हामी मान्छेलाई सुनाउन थाल्छौँ भने मान्छेले त हामीलाई अझै निराश, फिक्री, कष्टको कुराहरू ल्याइदिन्छ। तर नि परमेश्वरमाथि जब हामी भरोसा गर्छौँ, मान्छेलाई नभन्नु होइन, भन्नुपर्छ। मान्छेद्वारा नै प्रभुले काम गर्नुहुन्छ, मान्छेद्वारा नै दुःखको कुराहरू पनि कति आउँछ। तर मान्छे पनि हामीले चिन्नुपर्छ, कसले त्यो कुरालाई मलाई उत्साह दिन्छ। जसलाई हामी भन्छौँ त्यो व्यक्तिले चाहिँ हामीलाई उत्साह मिल्ने, हामीलाई त्यो चोट परेकोमा चोटलाई मेटाइदिने खालको कुरा गर्छ भने चाहिँ त्यो व्यक्तिसँग हामी सम्बन्ध गाँस्नु पनि पर्छ। तर चोटलाई चाहिँ अझै भन्छ नि, एउटा घाउमा नुन छर्किदिने व्यक्ति भेटाइयो भने चाहिँ धेरै गाह्रो हुन्छ। हामी त्यस्तो माथि भरोसा नराखौँ।